राष्ट्रिय सभा अध्यक्ष पदको लागि आज निर्वाचन हुँदै नयाँ गठबन्धन भर्सेस काङ्ग्रेसको लडाईँ। नेकपा माओवादी केन्द्रका नारायण दाहाल र नेपाली काङ्ग्रेसका युवराज शर्मा मैदानमा। एमाले माओवादी रहेको गठबन्धनमा आफू सहभागी नहुने राप्रपाको निर्णय। दाहाल प्रचण्डको विपक्षमा मतदान गर्ने चैत 27 गतेलाई सर्यो राप्रपाको काठमाडौँ केन्द्रित आन्दोलन। रासोपाले प्रदेश उपनिर्वाचनमा भाग नलिने, इलाम 2 मा भने उम्मेदवारी दिने, उपनिर्वाचनमा घन्टीको बलमा चुनाव लड्ने र पार्टीले जित हासिल गर्ने रासोपाका नेता रमेश परसाईको दाबी। सरकारमा गइसक्यौं, अब जनताले चाहेको नतिजा दिनुपर्छ भन्दै गृहमन्त्री एवं पार्टीका सभापति रवि लामिछानेको ब्रिफिङ। रासोपाले हरेक हप्ता सरकारको कामको समीक्षा गर्ने स्वर्णिम वाग्लेसँगै मुकुल ढकाललाई दियो जिम्मा। आज 11 बजेसम्म दाहाल प्रचण्डले लिखित सहमति नगरे माओवादीलाई मत नदिने नेकपा एकीकृत समाजवादीको निर्णय। एकीकृत समाजवादीमा दाहाल प्रचण्डलाई विश्वासको मत नदिने पक्षमा उभिए 6 जना सांसद। संसदीय दलको बैठकबाटै दाहाल प्रचण्डलाई माधव कुमार नेपालको टेलिफोन। माधव कुमार नेपाललाई फकाउन कसिएका एमालेका अध्यक्ष केपी शर्मा ओली एमाले माओवादीसँग पनि पावर सेयरिङमा माधव कुमार नेपालको दाबी। काङ्ग्रेस पक्षका 3वटा प्रदेशका प्रमुखलाई पदमुक्त गरियो। सुमित्रा दिल्लीराज र नजिर मियालाई सिफारिस गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा अध्यक्षबारे नयाँ गठबन्धनमा आबद्ध सबै दल सहमत भएको सञ्चार मन्त्री रेखा शर्माको दाबी। नयाँ मन्त्रीहरूलाई शपथ खुवाएसँगै सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशी बने पदमुक्त। सत्ता जोगाउन सुदूरपश्चिम प्रदेशमा फेरि पनि मन्त्री परिषद विस्तार। नाउपाका चौधरीले लिए शपथ। माओवादी र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सधैँ धोकाको राजनीति गर्ने नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाको टिप्पणी। 2084मा एमालेको बहुमत आउँछ, एमालेलाई सुदृढ बनाउनुको विकल्प रहेको छैन भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दाबी। स्वर्गीय सुभाष चन्द्र नेमाङको 72औं जन्मदिन बिहानै अंगालो हालेर ह्याप्पी बर्थडे बुवा पनि भन्न पाइएन भन्दै जन्मदिनमा बुवालाई सम्झँदै छोरा सुवाङ नेमाङको बिलौना। मिटर ब्याज पीडित र सरकार बीच 4 बुँदे सहमति। माफी मिनाहा भन्ने कुरा राष्ट्रपतिको विशेष अधिकार होइन भन्दै सर्वोच्चको व्याख्या। कमाईको 11% पैसा बुबा आमालाई दिनै पर्ने नीति बनाउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको भनाई। विराटनगर महानगरमा एमाले म मेरो ओडा आफै बनाउँछु अभियान चलाउँदै सुन तस्करी नियन्त्रण हाम्रो कार्यक्षेत्रमा पर्दैन भन्दै त्रिभुवन विमानस्थलको स्पष्टीकरण। नेपाली दूतावासले वास्ता नगरेको भन्दै रुसी फौजमा पुगेका नेपालीले भारतसँग गरे उद्धारको याचना। रुसी र युक्रेनी सेनामा भर्ना भएका तनहुँका 8 जना युवा सम्पर्कविहीन भएको जानकारी। महोत्तरीबाट 20,000 घुससहित नेपाल प्रहरीका असही र वरिष्ठ हवलदार परे पक्राउ। कान्तिपुर सहकारीका 12 जना विरुद्ध मुद्दा दायर। नेपालगञ्जबाट स्रोत नखुलेको 1.5 करोड रुपियाँ बरामद, 8 जना परे पक्राउ। बंगलादेशलाई बेच्ने बिजुलीको मूल्यमा सहमति, प्रति युनिट 8 देखि 9 रुपियाँमा बिक्री गरिँदै। बाजुराको जुगाडा केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प। हतगढी सहित भागेका थुनुवा समात्न गएका प्रहरी जवानको भिरबाट लडेर ज्यान गयो। मदिरा खाएर अर्काको घरमा पसेका एकजनाको कुटपिटबाट मृत्यु, दम्पति सहित 5 जना परे पक्राउ। रौतहटबाट 15 किलो लागु औषध गाँजा सहित एकजना परे पक्राउ। कैलाली र बर्दियाको सिमाना स्थित कर्णाली पुलमा लाइटर बोकेको ट्रकमा लागेको आगो नियन्त्रणमा। सुक्खा पहिरो खसेर शनिबारदेखि अवरुद्ध भएको काली गण्डकी करिडोरको बागलुङ गुल्मी सडक सञ्चालनमा। पारस खड्का नेतृत्वको टिमले जित्यो लिजेन्ड कप T10 क्रिकेटको उपाधि। र इस्लाम धर्मावलम्बीको महान पर्व रमजान मुबारक आजबाट सुरु हुँदै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 29 गते मंगलबार, यसबेसम्म 2024 मार्च 12 तारिक। यसैगरी आज फागुन शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त आज राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन हुँदै विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। आज हुने राष्ट्रिय सभा अध्यक्ष पदको लागि निर्वाचन हुँदैको प्रसङ्गबाट। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन आज मंगलबार हुँदैछ। अध्यक्षको उम्मेदवारी दुईजनाले दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका नारायण दाहाल र नेपाली काङ्ग्रेसका युवराज शर्माबीच प्रतिस्पर्धा हुने भएको छ। दाहाललाई सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा माओवादीको साथै जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादीको पनि साथ रहेको छ। गठबन्धनमा तलमाथि नभए उनले बहुमत पाउने निश्चित जस्तै रहेको छ। यस गठबन्धनमा 39 सांसद रहेका छन्। अध्यक्ष जित्न 29 मतको आवश्यक पर्दछ। काङ्ग्रेसले सुरुमा कृष्ण सिटौलालाई अध्यक्षमा उठाउने भनेको गठबन्धनको गणित उल्टिएपछि युवराज शर्मालाई अघि सारेको छ। माओवादीले पनि सुरुमा हालकै उपाध्यक्ष उर्मिला अर्याल वा नवनिर्वाचित सदस्य झक्कु सुवेदीको नाम चर्चामा ल्याएको थियो। काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षको दाबी नछोडेपछि माओवादी गठबन्धन नै तोडेर एमालेसँग मिसिन पुगेको हो। एमालेसँग राष्ट्रिय सभा अध्यक्ष आफ्नो भागमा पार्ने गरी सहमति भएपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै भाइ नारायण दाहाललाई उम्मेद्वारको रूपमा अघि सारेका हुन्। संघीय संसद सचिवालयले उम्मेद्वारको अन्तिम नामावली हिजो सोमबार नै प्रकाशित गरिसकेको छ। एकभन्दा बढी प्रस्तावको सूचना प्राप्त भएमा दर्ता क्रम अनुसार प्रस्तावक सदस्यले प्रस्ताव प्रस्तुत गर्ने र समर्थक सदस्यले समर्थनमा वक्तव्य दिने प्रक्रिया राष्ट्रिय सभा नियमावलीमा तय गरिएको छ। आज मंगलबार बिहान 11:09 राष्ट्रिय सभाको बैठक बस्ने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एमाले माओवादी गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। हिजो सोमबार साँझ पार्टी कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पुष्पकमल दाहालको विपक्षमा मतदान गर्ने बताएको छ। त्यस्तै कुनै पनि प्रदेश सरकारमा तत्काल सहभागी नहुने र समर्थन गर्नुपर्ने परिस्थिति आएमा पार्टी अध्यक्षले उपयुक्त समयमा सम्बन्धित प्रदेशको परामर्श लिएर निर्णय गर्नुपर्ने बताइएको छ। त्यस्तै बैठकले इलाममा हुने प्रतिनिधि सभाको र बझाङमा हुने प्रदेश सभाको उपनिर्वाचनमा सहभागी हुने निर्णय समेत गरेको छ। त्यस्तै काठमाडौँमा हुने भनिएको जनप्रदर्शनको मिति परिवर्तन गरिएको छ। एसईई परीक्षा प्रभावित हुने भन्दै चैत 16 गते भनिएको प्रदर्शन चैत 27 गते गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। राप्रपाले नेपाल सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गराउन जनदबाब सिर्जना गर्न चैत 16 गते काठमाडौँमा जनप्रदर्शन गर्ने पार्टीको पूर्ववत निर्णय रहेकोमा एसईई परीक्षाको समय र लाखौं विद्यार्थी अभिभावकको असुविधा र संवेदनशीलतालाई ध्यान दिई काठमाडौँ केन्द्रित जनप्रदर्शनको मिति परिवर्तन गर्ने र चैत 27 गते बस्ने निर्णय गरिएको छ, विज्ञप्तिमा भनिएको छ। साथै राप्रपा वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने, विपक्षमा मतदान गर्ने र विपक्षमा बस्ने निर्णय पनि लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार उठाउने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको रासोपा केन्द्रीय समिति बैठकले इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा भाग लिन दल दर्ता गर्ने र पार्टीको तर्फबाट उम्मेद्वार उठाउने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। त्यस्तै प्रदेश सभाको लागि बझाङमा हुने निर्वाचनमा भने भाग नलिने बताइएको छ। उपनिर्वाचनमा कुनै पनि दलसँग गठबन्धन र सहकार्य नगर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गरेको छ भने पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरिएको ढकालले जानकारी दिएका छन्। उनले सरकारको कार्य सम्पादनको आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद र संगठनमा सल्लाहको आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। उनले सरकारको कार्य सम्पादनको आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद र संगठनमा सल्लाहको आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। त्यस्तै रासोपा नेता रमेश परसाईले उपनिर्वाचनमा घन्टीको बलमा चुनाव लड्ने र पार्टीले जित हासिल गर्ने दावी गरेका छन्। रासोपाले इलाम 2 को उपनिर्वाचन लक्षित गरेर कविन्द्र बुर्लाकोटीलाई यसअघि नै खटाइसकेको छ। एमालेका सांसद सुभाष नेमाङको निधन भएपछि खाली भएको इलाम 2 मा वैशाख 15 गते उपनिर्वाचन हुने कार्यतालिका रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जाने गरी बनेको पछिल्लो राजनीतिक परिस्थितिबारे पार्टीमा ब्रिफिङ गरेका छन्। गत फागुन 21 गते बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र सम्मिलित गठबन्धनमा मिसिएपछि गृहमन्त्रीका रूपमा दोस्रो पटक सिंहदरबार छिरेका उनले हिजो सोमबार पार्टीमा ब्रिफिङ गरेका छन्। एमाले र माओवादी सम्मिलित गठबन्धनमा मिसिएर रासोपा सरकारमा गएको बारेमा फरक फरक कोणबाट आलोचनात्मक टिप्पणी भइरहेको बेला लामिछानेले आफ्नो कदमको बचाउ गरेका छन्। राजनीतिमा आइसकेपछि अनेक कुराको सामना र सम्झौता गर्नुपर्छ। उनले सोमबार बसेको पार्टी केन्द्रीय समिति बैठकमा भने, सरकारमा जानलाई नै राजनीतिमा आएका हौं, अब हामीले जनताले चाहे अनुसार डेलिभरी दिन सक्नुपर्छ। रविलाई बैठकमा नेताहरूले सरकारमा जाने निर्णयबारे प्रश्न उठाएका थिए। उनीहरूले पार्टी संगठन निर्माणमा होमिने बेला सरकारमा गएर गलत गरेको भन्दै विरोध जनाएका थिए। नेताहरूले आफ्नो कदमको विरोध गरेपछि रवि लामिछानेले सरकारमा जाने निर्णय भइसकेको भन्दै अब काम गर्न दिन आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादी वर्तमान सत्ता गठबन्धनमा सामेल रहेको छ। वर्तमान सरकारमा दुईजना मन्त्री पठाएको नेकपा यसका नेताहरू भने असन्तुष्टि सार्वजनिक गरिरहेका छन्। संसदमा सांसदहरूलाई निर्देशन हिप जारी गर्ने दलका प्रमुख सचेतक मेटमणि चौधरीले पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान सत्ता गठबन्धनका विषयमा सार्वजनिक रूपमै असन्तुष्टि पोख्दै आएका छन्। सरकार गठन भएकै दिनदेखि सरकारको दिनगन्ती सुरु भएको बताउने चौधरीले सरकारमा आफ्नो पार्टी सहभागी भइसक्दा समेत धारणा परिवर्तन गरेका छैनन्। उनले दाहाल प्रचण्डलाई अहिले पनि धोकेबाजको उपनाम दिएका छन्। आज मंगलबार 11 बजेसम्म लिखित सहमति नभए दाहाल प्रचण्डलाई विश्वासको मत र गठबन्धनको उम्मेद्वारलाई राष्ट्रिय सभा अध्यक्षमा भोट नहाल्ने उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादी भित्र पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने पक्षमा सांसदहरू विभाजित बनेका छन्। दाहाल प्रचण्डले यही फागुन 30 गते विश्वासको मत लिने भन्दै संसद सचिवालयमा पत्राचार गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसदहरूले हिजो सोमबार बसेको बैठकमा सांसदहरू विश्वासको मत दिने वा नदिने भन्ने विषयमा मत विभाजित भएको छ। स्रोतका अनुसार दाहाल प्रचण्डले आफूहरूसँग भएको सहमति विपरीत प्रदेश प्रमुखहरू नियुक्ति गरेको भन्दै आधा दर्जन सांसदहरू विश्वासको मत दिन नहुने पक्षमा उभिएका छन्। यसरी विश्वासको मत दिन नहुने पक्षमा प्रेम आले, मेटमणि चौधरी, राजेन्द्र पाण्डे, शेरबहादुर कुमर लगायत उभिएको बुझिएको छ। उनीहरूले प्रचण्ड सरकारले एक महिना पनि पार गर्न नसक्ने ठकुवा गर्दै आएका छन्। उनीहरूले अब यो सरकार ढल्ने वा रहने भन्ने कुरा दाहाल प्रचण्डमै निर्भर रहेको जिकिर गरेका छन्। चौधरीले पार्टीका माग पूरा गर्नको लागि लिखित सहमति नगरे विश्वासको मत दिन जरुरी नभएको प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदीय दलको बैठकबाटै पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। सोमबार सिंहदरबार स्थित संसदीय दलको बैठकमा सांसदहरूले पूर्व निर्धारित सम्झौता कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएपछि नेपालले प्रचण्डलाई फोन गरेका हुन्। प्रचण्डले गठबन्धन छोड्दा सल्लाह नै नगरेको, धोका दिएको भन्दै पहिले गरिएका सम्झौता कार्यान्वयन हुनुपर्ने सांसदहरूको माग रहेको छ। एकीकृत समाजवादीले प्रदेशमा मुख्यमन्त्री पाउनु पर्ने माग राखेको छ। त्यस्तै प्रदेशका मन्त्री, प्रदेश प्रमुखको नियुक्तिको विषयमा पनि अहिले नै सहमति गर्नुपर्ने पक्षमा सांसदहरू देखिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम लिएपछि मुख कुल्ला गर्ने अभिव्यक्ति दिएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले उनै नेपाललाई मनाउन लागि परेका छन्। पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर नयाँ समीकरण बनाएपछि ओली र नेपाल बीच सहकार्यको ढोका खुलेको हो। अहिले एमाले नेतृत्वको गठबन्धनमा माओवादी सहित रासोपा, नेकपा एस र जसपा रहेका छन्। वामपन्थी बाहुल्य भएको गठबन्धन बनेपछि ओली पनि विगतलाई भुलेर माधव नेपाललाई मनाउने तहमा ओर्लिएका छन्। ओली र प्रचण्डको संयुक्त प्रस्तावपछि दुई मन्त्रालय लिएर नेकपा एस नयाँ समीकरणको सरकारमा सहभागी भइसकेको छ। पुनः सहकार्य सुरु भएपछि शनिबार लामो समयपछि होटेल बसेरामा ओली र माधव नेपाल बीच छलफल भएको नेकपा एसका उपाध्यक्ष प्रमेश हमालले जानकारी दिएका छन्। त्यसअघि उनीहरूबीच एमाले भित्रको विवाद उत्कर्षमा पुगेको बेलामा 2078मा भेट भएको थियो, तर माधव नेपालले पार्टी विभाजन गरेपछि उनीहरूबीच सम्बन्ध सुमधुर हुन सकेन, तर अहिले माधव नेपाललाई मनाएर एकता गर्न सके प्रतिनिधि सभाको पहिलो ठूलो दल हुने भएकाले ओली बाध्य भएको नेताहरूको बुझाइ रहेको छ। सरकारले मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले काङ्ग्रेस मधेस प्रदेशका प्रमुख हरिशंकर मिश्र, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ र सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीलाई पदमुक्त गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई रहेको छ। त्यस्तै उनीहरूको ठाउँमा नयाँ प्रदेश प्रमुख नियुक्तिको सिफारिस समेत गरिएको जानकारी प्राप्त भएको छ। उनका अनुसार मधेस प्रदेश प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेश प्रमुखमा दिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेश प्रमुखमा नजिर मियालाई सिफारिस गर्ने निर्णय भएको छ। सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले संघ र प्रदेशबीच आवश्यक समन्वयका लागि पदमुक्त गरिएको बताएकी हुन्। प्रदेश र संघबीच आवश्यक समन्वय हुन जरुरी रहेको छ। प्रदेशहरूमा मन्त्री नियुक्ति र बर्खास्त गर्ने काम भइरहेको छ, उनको भनाइ रहेको छ। यसैगरी सञ्चार मन्त्री रेखा शर्माले राष्ट्रिय सभा अध्यक्षबारे सत्ता गठबन्धनमा आबद्ध सबै दल सहमत भएको दावी गरेकी छिन्। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले सहमतिको आधारमा नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवारी दिएको बताएकी हुन्। शर्माले निरन्तर आन्दोलनमा लागेका व्यक्तिलाई नातावाद भन्नु उचित नहुने उनको भनाई रहेको छ। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय सभा अध्यक्ष पदको निम्ति उम्मेदवारी दिएका नारायण दाहाल पुष्पकमल दाहाल प्रचण्डका भाइ नाता पर्ने व्यक्ति रहेका छन्। उहाँ दाहाल पनि हो, टाढाको नाता पर्ने भाइ पनि हो, पार्टीको नेता पनि हो। निरन्तर आन्दोलनमा भएको व्यक्तिप्रति नाता सम्बन्ध पर्यो भन्ने कुरामा चर्चा गर्नु उपयुक्त नहुने शर्माको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशी सरकारका नवनियुक्त मन्त्रीलाई शपथ ग्रहण गराए लगतै आफै पदमुक्त भएका छन्। नवनियुक्त बिना विभागीय मन्त्री लक्ष्मण किशोर चौधरीलाई शपथ ग्रहण गराए लगतै प्रदेश प्रमुख जोशी पदमुक्त भएका हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशी सहित 3 प्रदेश प्रमुखलाई पदमुक्त गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। जोशी काङ्ग्रेस निकट मानिएको बताइएको छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले पुष्पकमल दाहाल र उनको पार्टी नेकपा माओवादी केन्द्रले सधैँ धोकाधडीको राजनीति गर्दै आएको टिप्पणी गरेका छन्। उनले दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर नयाँ गठबन्धन बनाए पनि यो गठबन्धन सरकारको भविष्य लामो नभएको जिकिर गरेका छन्। हिजो सोमबार एक कार्यक्रममा बोल्दै डाक्टर कोइरालाले माओवादी र त्यसका अध्यक्ष दाहालले सधैँ धोका दिएको उल्लेख गरेका छन्। गिरिजा बाबुले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, तर उहाँलाई नै माओवादीले धोका दियो। कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई र जनतालाई सधैँ धोका मात्रै दिएको उहाँको राजनीति रहेको छ। कोइरालाले भने धोकाधडीबाट आएको यो सरकार धेरै टिक्नेवाला रहेको छैन। उनले राष्ट्रपति बनाउने भन्दै गिरिजा प्रसाद कोइरालालाई धोका दिएका प्रचण्डले यो पटक राष्ट्रिय सभाको अध्यक्ष बनाउँछु भन्दै काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई धोका दिएको आरोप लगाएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीलाई सुदृढ बनाउनुको विकल्प नरहेको बताएका छन्। बैतडीको पाटनमा सोमबार एमाले बैतडीको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले पार्टीलाई सुदृढ बनाएर राष्ट्रिय शक्तिको रूपमा अगाडि बढाउनु पर्ने जिकिर गरेका छन्। जनताको विश्वास मत प्राप्त गर्न एमाले मिसन 2084मा अघि बढेको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले बहुमत ल्याए मात्रै देशमा समृद्धि आउने दावी गरेका छन्। एमाले बहुमत ल्याएर सुशासन ल्याउनुपर्छ। मिसन 2084मा अहिलेदेखि नै लागौं। नयाँ गठबन्धनले मिसन 2084लाई सहयोग पुर्याउँछ। देशमा विकासको लागि राजनीतिक स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले अघिल्लो गठबन्धन एमालेलाई सिद्धाउने हिसाबले हिँडेकाले असफल भएको दावी गरेका छन्। उनले भने अघिल्लो गठबन्धनको सरकारले देशमा सुशासन दिन सकेन, भ्रष्टाचार बढ्यो, युवा पलायन भए, अर्थतन्त्र धराशी भयो। नयाँ गठबन्धनमाथि जनताको ठूलो भरोसा रहेकाले कृषिको आधुनिकीकरण तथा व्यावसायिकताको साथै शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिँदै युवालाई हरेक तहको नेतृत्वमा ल्याउनु पर्ने बताएका छन्।
संविधान सभाका अध्यक्ष, पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङको 72औं जन्मदिनको अवसरमा उनका आफन्त तथा शुभचिन्तकहरूले उनको स्मरण गरेका छन्। तिनकुने स्थित बागमती करिडोरमा रहेको स्वर्गीय जननेता मदन भण्डारी स्मृति पार्कमा सुभाष चन्द्र नेमाङले रोपेका रुखमा जल चढाएर जन्म जयन्ती मनाइएको छ। पार्क व्यवस्थापन समितिको आयोजनामा सुभाषकी धर्मपत्नी र कान्छा छोरा सुवाङ नेमाङले जल चढाएका हुन्। बुवाले रोपेको रुद्राक्षको रुखमा जल चढाएर छोरा सुवाङले बुवालाई सम्झिँदै भावुक बनेका छन्। उनले बुवालाई अँगालो हालेर ह्याप्पी बर्थडे भन्न नपाएको भन्दै भावविहीन बनेका हुन्। बिहानै अँगालो हालेर ह्याप्पी बर्थडे बुवा भनेर शुभकामना दिनुपर्ने, तर त्यो इच्छा आज पुरा हुन सकेन। आज मात्र होइन, सुवाङले अब बुवालाई अँगालो हालेर जन्मदिनको शुभकामना दिन पाउने छैनन्, तर उहाँका याद र मिठा पलहरू सधैँ सम्झनामा बसेको छ, बसिरहनेछ, छोरा सुवाङ नेमाङको भनाई रहेको छ। यति बोल्दै गर्दा उनी केही समय निशब्द बनेका थिए। सुवाङले बुवाको सम्झनामा हिजो सोमबार भावुक स्ट्याटस लेखेका थिए। सरकार र मिटर ब्याज पीडित तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच 4 बुँदे सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयमा आइतबार र हिजो सोमबार भएको वार्तासँगै सहमति भएको छ। सहमतिपछि समितिले आह्वान गरेको आन्दोलन पनि फिर्ता लिएको छ। पीडितहरू देशका विभिन्न ठाउँबाट पैदल यात्रासहित काठमाडौँ आएका थिए। सर्वोच्च अदालतले माफी मिनाहा र सजाय छुट सम्बन्धी राष्ट्रपतिको अधिकार कानुन सम्मत हुनुपर्ने ठहर गरेको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्यामा जन्मकैदको सजाय पाएका रिगल ढकालको कैद मिनाहा सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले यस्तो व्याख्या गरेको हो। उसको अबका दिनमा कैद छुट र माफी मिनाहा गर्दा तोकिएका मापदण्डहरूको विवेचना गर्न आदेश दिएको छ। संविधानमा नै राष्ट्र प्रमुखलाई दिएको कैद छुट सम्बन्धी अधिकारमा कानुन बमोजिम भन्ने शब्दावली रहेको भन्दै सर्वोच्च अदालतले राष्ट्र प्रमुखबाट भएको निर्णय कानुन सम्मत भए नभएको परीक्षण गर्ने अधिकार न्यायपालिकामा हुने पनि फैसला गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा 3 असोज 2080 मा जन्मकैदको सजाय पाएका रिगल ढकालको कैद कट्टा हुने गरी निर्णय गरेका थिए। त्यो निर्णय विरुद्ध रिगल समूहबाट मारिएका चेतन मानन्धरकी पत्नी नेपालगञ्जकी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेकी थिइन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले नीतिगत सुधारमा ध्यान दिने बताएकी छिन्। उनले आफ्नो मन्त्रालय मानव जीवनसँग सम्बन्धित संवेदनशील मन्त्रालय भएको उल्लेख गर्दै महिला बालबालिका र ज्येष्ठ नागरिकहरूको हितको निम्ति नीतिगत परिमार्जन गर्नु आफ्नो प्राथमिकता हुने बताएकी हुन्। उनले साथै प्रदेशमा वृद्धहरूको लागि वृद्ध आश्रम खोल्ने र छोराछोरीले आफ्नो कमाईको 11% पैसा बुवा आमालाई दिनै पर्ने नीति ल्याउने योजनामा रहेको बताएकी हुन्। उनले महिला हिंसाका घटनाहरू हेर्नको लागि सबै स्थानीय तह र जिल्लामा छुट्टै महिला विभाग गठन गर्ने बारेमा आफू परामर्शमा रहेको जानकारी दिएकी छिन्। साथै चौधरीले वर्तमान सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म टिक्ने दावी गरेकी छिन्। नेकपा एमाले विराटनगर महानगर कमिटिले संगठन सुदृढीकरणको लागि 32 दिने म मेरो ओडा आफै बनाउँछु अभियान सञ्चालन गर्ने भएको छ। महानगर कमिटिको 9औं पूर्ण बैठकले महानगर पार्टीलाई बलियो र चलायमान बनाउन 32 दिनसम्म अभियान सञ्चालन गर्ने योजना बनाएको छ। अभियान अन्तर्गत संगठन सुदृढीकरण तथा शुद्धिकरण गर्दै ओडाहरूको व्यवस्थापन टोली कमिटी पुनर्गठन गरिनेछ। त्यस्तै जनसंगठनको गठन तथा पुनर्गठन एवं व्यवस्थापन गरिने एमाले विराटनगर महानगरका अध्यक्ष सागर थापाले जानकारी दिएका छन्। उनका अनुसार एमाले महानगरले 19वटै वडामा वैशाख मसान्तभित्र वडा स्तरीय प्रशिक्षण कार्यक्रम समेत सञ्चालन गर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले सुन लगायत भन्सार निरीक्षणसँगै नियन्त्रण विमानस्थल नागरिक उड्डयन कार्यक्षेत्रभित्र नपर्ने जनाएको छ। विमानस्थल नागरिक उड्डयन कार्यालयले हिजो सोमबार एक विज्ञप्ति प्रकाशित गर्दै विमानस्थल प्रमुख प्रताप बाबु तिवारीले विमानस्थल कार्यालयको जिम्मेवारीमा पूर्वाधार सुधार मात्र पर्ने बताएका छन्। विमानस्थलबाट भइरहेको सुन तस्करीको विषयमा विमानस्थल प्रशासनमाथि आलोचना भइरहेको सन्दर्भमा प्रशासनले विमानस्थलभित्र 25 भन्दा बढी सरोकारवाला निकायसहित 170 प्रत्यक्ष अप्रत्यक्ष निकाय आबद्ध रहेको जनाएको छ। बढ्दो यात्रु चाप मध्यनजर गर्दै कार्यालयले भन्सार क्षेत्र विस्तारको काम गरेपछि सेवा प्रवाहमा सुधार आएको समेत तिवारीको दावी रहेको छ।
रुसी फौजमा भएका नेपालीहरूले भारतसँग सहयोगको याचना गरेका छन्। उनीहरूले सहयोगको याचना गरेको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। रुसी फौजमा भएका नेपालीहरूको समूहमा पहिले 25 जना भए पनि अहिले 5 जना मात्रै भएको, अरूको अत्तो पत्तो नभएको भिडियोमा एक युवाले बताएका छन्। दुई आफ्ना साथीलाई दायाँ बायाँ राखेर उनले दलालले रुसी सेनाको सहयोगी भनेर ल्याएको, तर अहिले युद्धमा जानु परेको गुनासो गरेका छन्। आफूसँगै भएका 3 भारतीयको मोदी सरकारले उद्धार गरेको, तर आफूहरूलाई कसैले उद्धार नगरेको भन्दै उनले सहयोगको याचना गरेका छन्। नेपालको रुस स्थित दूतावासले कुनै सहयोग नगरेको, तर भारतले भने आफ्ना नागरिकलाई सहयोग गरेको भन्दै भिडियोमा देखिएका युवाले भारतको दूतावास र देश दुवै शक्तिशाली भएकाले आफूहरूको पनि उद्धार गर्न याचना गरेका छन्। भिडियोमा उनीहरूको परिचय खुलेको छैन। भिडियो सामाजिक सञ्जालमा भाइरल भएर नेपाल तथा भारतमा चर्चा रहेको छ। सन् 2022 फेब्रुअरी 24 मा रुसले युक्रेन हमला गरेपछि विदेशीहरूलाई आफ्नो फौजमा भर्ना गर्न सुरु गरेको थियो। हालसम्म दर्जन बढी नेपालीको मृत्यु भएको तथा सयौं हराएका खबर सार्वजनिक भएका छन्। आधा दर्जन युक्रेनी कब्जामा भएका खबर पनि आएका छन्। नेपाली मात्र होइन, भारतीयहरूको पनि रुसी फौजमा जोडिएका समाचार पछिल्लो समयमा सार्वजनिक हुने गरेका छन्। यसैगरी रुस र युक्रेनी सेनामा भर्ना भएका तनहुँका 8 जना युवा सम्पर्कविहीन भएका छन्। व्यास नगरपालिका 3, देवघाट गाउँपालिका 1, भानु नगरपालिका 2, शुक्ला गण्डकी नगरपालिका 1 र म्याग्दी गाउँपालिकाका 1 गरी 8 जना युवा सम्पर्कविहीन भएका हुन्। भिजिट भिसा मार्फत रुस गएर सेनामा भर्ना भएका उनीहरूको खोजी गरिदिन पीडितका परिवारले माग गरेका छन्। सुरक्षित आप्रवासन कार्यक्रम सामी तनहुँकी कार्यक्रम संयोजक लुना मगरले रुसी सेनामा भर्ना हुन गएका 7 र युक्रेनमा भर्ना हुन गएका 1 गरी 8 युवा सम्पर्कविहीन भएपछि खोजीको लागि परिवारजनले निवेदन दिएको जानकारी गराएकी हुन्। सम्पर्कविहीन भएका व्यक्तिका परिवारजनले खोजी तथा उद्धारको मागसहित निवेदन दिएका छन्। गैर कानुनी रूपमा गएकाले पूर्ण रूपमा काम गर्न त्यति सहज नभएको उनीहरूको भनाइ रहेको छ। महोत्तरीबाट नेपाल प्रहरीका 2 कर्मचारी 20,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। महोत्तरीको गौशाला नगरपालिका 12 स्थित कान्ति बजार प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक असै शर्मा प्रसाद यादव र प्रहरी वरिष्ठ हवलदार मन्जित कुमार झालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले घुस रकमसहित पक्राउ गरेको छ। जग्गा सम्बन्धी विवादमा अदालतको आदेश कार्यान्वयन गराउन स्थानीय एक सेवाग्राहीसँग 20,000 रुपियाँ घुस लिँदै गर्दा दुवैजनालाई पक्राउ गरिएको अख्तियारले जानकारी दिएको छ। स्थानीय एक व्यक्तिले ठेक्का लिएको जग्गाको विवादमा अदालतमा छलफल गराइदिने भनी उनीहरूले 30-40 हजार रुपियाँ घुस मागेका थिए। सेवाग्राहीले अख्तियारमा दिएको पूर्व उजुरीको आधारमा पछ्याएर 20,000 रुपियाँ नगदसहित रङ्गे हात पक्राउ गरेर दुवैजनामाथि थप अनुसन्धान गरिरहेको जनाइएको छ। मिन भवनमा रहेको कान्तिपुर सहकारीमा ठगी गर्ने 12 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। 1 अर्ब 51 करोड 85 लाख 52 हजार 27 रुपैयाँ बिगो माग दाबी गर्दै ठगी कसुरमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार कान्तिपुर सहकारीका सञ्चालकहरूले बचतकर्तालाई आकर्षक ब्याज दिन्छु भन्दै फिक्स डिपोजिटमा पैसा राख्न लगाई ठूलो रकम ठगी गरेका हुन्। संस्थाका अध्यक्ष हिमालय विक्रम ठकुरीलाई प्रहरीले गत फागुन 1 गते काठमाडौँबाटै पक्राउ गरेको थियो। अन्य 11 जना फरार रहेका छन्। उनीसहित 12 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी मुद्दा दर्ता भएको छ। आफूहरू ठगिएको भन्दै चक्रलाल श्रेष्ठ सहित 852 जनाले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका छन्। प्रहरीले बाँकेको नेपालगञ्जबाट 1,30,48,700 नेपाली रुपियाँ बरामद गरेको छ। त्यस्तै 15,40,000 भारतीय रुपियाँ बरामद गरेको छ। 2 दिनको अवधिमा सो रकम बरामद गरिएको बाँकेका एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले आइतबार र सोमबार अपरेसन चलाएर 3वटा समूहका 8 जनालाई पक्राउ गरेको छ। प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराका अनुसार आइतबार 39,20,000 रुपियाँ सहित राजपुर 1 बर्दियाका अनुप थारू, पूर्णिमा चौधरी र नेपालगञ्जका हफिक अहमद पक्राउ परेका छन्। सुराकीको आधारमा सोमबार बस पार्क स्थित होटलबाट 57,28,700 नेपाली रुपियाँ सहित सन्तोष दङ्गेली पक्राउ परेका हुन्। उनीहरूको साथबाट भारतीय रुपियाँ 11 लाख पनि बरामद भएको एसपी बोहराले जानकारी दिएका छन्। त्यस्तै बस पार्क स्थित होटल रोयल कर्णालीबाट नेपालगञ्जका सलिम जोल्हा र हसिक अन्सारी पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 34 लाख नेपाली रुपियाँ र 4,40,000 भारतीय रुपियाँ बरामद गरेको छ। नेपालले बंगलादेशलाई बेच्ने बिजुलीको मूल्यमा सहमति भएको छ। यद्यपि दुई देशका अधिकारीहरूबीच औपचारिक रूपमा हस्ताक्षर हुन बाँकी रहेको छ। बंगलादेशलाई बेच्ने बिजुलीको मूल्य प्रति युनिट 8 देखि 9 रुपियाँको बीचमा टुङ्गिएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिएका छन्। दुवै देशका उच्च सरकारी तहबाट सहमति प्राप्त भएपछि विद्युत बिक्री सम्बन्धी हस्ताक्षर हुने उनको भनाई रहेको छ। बंगलादेशले पनि उच्च सरकारी तहबाट सहमति लिनुपर्छ, हामीले पनि यता लिनुपर्छ उनको भनाइरहेको छ। सहमति लगत्तै हस्ताक्षर हुनेछ। भारतलाई बेचेको भन्दा कम मूल्यमा बंगलादेशलाई नदिने अडानमा नेपाल रहेपछि प्रस्ताव गरिएको मूल्यमै बिजुली खरिद गर्ने सहमति भएको मन्त्रालयले जानकारी दिएको छ। बाजुरा जिल्लाको जुगाडा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार हिजो सोमबार साँझ 4:57 जाँदा बाजुराको जुगाडा आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। पछिल्लो समय नेपालको पश्चिमी क्षेत्रमा भूकम्प जाने क्रम जारी रहेको छ। नेपालको हिमालय क्षेत्रलाई भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिने गरिएको छ। दार्चुलामा प्रहरी जवान सुभाष चौधरीको भिरबाट लडेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पछाडि रहेको भिरबाट लडेर प्रहरी जवान चौधरीको मृत्यु भएको जिल्ला अस्पताल स्रोतले जानकारी दिएको छ। प्रहरी हिरासतमा रहेका महाकाली नगरपालिका 1 का 23 वर्षीय उमेश कुमारलाई अस्पताल लैजान खोज्दा हतगढी सहित भागेपछि चौधरीले उनलाई समात्न खोज्दा लडेर टाउकोमा गम्भीर चोट लागेको थियो। भिरबाट लडेर टाउकोमा गम्भीर चोट लागेका उनको जिल्ला अस्पताल दार्चुलामा उपचारकै क्रममा ज्यान गएको छ। हिरासतमा रहेका कुमार हतगढी सहित महाकाली नदी पार गरी भारततर्फ फरार भएका छन्। कुमारलाई महाकाली नदी पारिपट्टि भारतमा रहेको जीआरले नियन्त्रणमा लिएको र अहिले जिल्ला प्रहरी कार्यालय दार्चुलामा पुगेको खबर प्रहरी कार्यालय दार्चुलाले पाएको छ। हिरासतमा रहेका कुमार यसअघि माघ 27 गते दुईजना प्रहरीमाथि चक्कु प्रहार गरी फरार भएका थिए। फरार रहेका कुमारलाई प्रहरीले फागुन 20 गते महाकाली नगरपालिका 4 पुलघाट क्षेत्रबाट पक्राउ गरेको थियो। मदिरा खाएर अर्काको घरमा पसेका एकजनाको कुटपिटपछि ज्यान गएको छ। धनगढी उपमहानगरपालिका 8 को धनगढी गाउँमा सोमबार राति 35 वर्षीय महेश राणाको कुटपिटपछि ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले सोमबार राति स्थानीय मिनबहादुर चौधरीको घरमा प्रवेश गरेका बेला उनीमाथि कुटपिट भएको बताइएको छ। कुटपिटबाट गम्भीर घाइते भएका चौधरीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा ज्यान गएको डीएसपी चन्दको भनाई रहेको छ। प्रहरीले राणाले मदिरा सेवन गरेर अर्काको घरमा पसेको खुल्न आएको बताइएको छ। राणाको हत्या भएको आशंकामा प्रहरीले सोधपुछको लागि चौधरी दम्पति सहितका 5 जनालाई पक्राउ गरेको छ। मृतक राणा र उनीमाथि कुटपिट गर्ने चौधरी दम्पति छिमेकी समेत रहेका छन्। राणा चौधरी घरभित्र प्रवेश गरेको बेला उनीमाथि कुटपिट भएको थियो। अवस्था गम्भीर भएपछि राणालाई अस्पताल लगिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। रौतहटबाट प्रहरीले 15 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको चन्द्रपुर नगरपालिका 1 बस्ने 37 वर्षीय साने भन्ने सन्त तमाङ रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरबाट खटिएको प्रहरी टोलीले सिन्धुलीबाट पौराईतर्फ जाँदै गरेको अवस्थामा पक्राउ गरेको हो। प्रहरीका अनुसार उनको साथबाट 15 किलो 400 ग्राम गाँजा बरामद भएको छ। कैलाली र बर्दिया जोड्ने कर्णाली नदीको पुलमाथि गुडिरहेको ट्रकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको छ। नेपालगञ्जबाट कञ्चनपुरतर्फ आउँदै गरेको लाइटर बोकेको ना 5 ख 5297 नम्बरको ट्रकमा कर्णाली पुल भएर अघि बढ्दा अचानक आगो लागेको थियो। दमकल, सुरक्षाकर्मी, जनप्रतिनिधि र सर्वसाधारणको संयुक्त प्रयासमा आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दको भनाइरहेको छ। आगलागीबाट ट्रकसँगै त्यसमा रहेको लाइटर जलेर नष्ट भएको छ। पुलमा गुडिरहेकै समयमा ट्रकमा आगलागी हुँदा पुलका तारहरू समेतमा क्षति पुगेको छ। ट्रकमा 1 करोड 10 लाख रुपियाँ बराबरको लाइटर नष्ट भएको बताइएको छ। सुक्खा पहिरो खसेर शनिबार दिउँसोदेखि अवरुद्ध काली गण्डकी करिडोरको बागलुङ गुल्मी सडक खण्ड सञ्चालनमा आएको छ। करिडोरमा कालोपत्रीको काम गरिरहेको कम्पनीले पहिरो पन्छाएपछि हिजो सोमबारबाट सञ्चालनमा आएको छ। काली गण्डकी करिडोर आयोजना कार्यालय पाल्पाका अनुसार बागलुङ र गुल्मीको सिमानामा पर्ने गुल्मीको काली गण्डकी गाउँपालिका 6 को भिरमा पहिरो खसेको थियो। सडक सञ्चालन भइसँगै लामो तथा छोटो दूरीका गाडी सञ्चालनमा आएका छन्। यसअघि फागुन 11 गते राति खसेको सुक्खा पहिरोको कारण करिडोर एक हप्ता बन्द भएको थियो। बागलुङको मालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 54 किलोमिटर खण्ड कालो पत्रेको लागि स्तर उन्नतिको काम भइरहेको छ। लिजेन्ड कप T10 क्रिकेटको उपाधि सन् 2014 को T20 विश्वकप टोलीले जितेको छ। फाइनलमा रेस्ट अफ नेपाललाई 17 रनले पराजित गर्दै पारस खड्का नेतृत्वको टोलीले उपाधि जितेको हो। T20 विश्वकप टोलीले दिएको 102 रनको लक्ष्य पछ्याएको रेस्ट अफ नेपालले निर्धारित 10 ओभरमा 9 विकेट गुमाउँदै 84 रन मात्रै बनाएको थियो। T20 विश्वकप टोली कप्तान पारस खड्काले विस्फोटक इनिङ खेलेका थिए। इस्लाम धर्मावलम्बीको महान पर्व रमजान मुबारक महिना आजबाट सुरु भएको छ। एक महिनासम्म चल्ने यस पर्वमा मुसलमानहरू दिनभर निराहार बस्ने गर्दछन्। सूर्योदय हुनु अघि अर्थात् बिहानको नमाज पढ्नु अघि केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज सुनेर खाने चलन रहेको छ। निराहार बस्नुलाई रोजा पनि भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने तालिका पनि परिवर्तन भइरहन्छन्। रमजानमै मुसलमानहरूको सबैभन्दा ठुलो ग्रन्थ कुरान अवतरण भएको हो भने यस महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिन्छ। दान गर्नु, गरिब र दीन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठुलो विशेषता रहेको छ। रमजान व्रत बस्न हिजो साँझ मुसलमानहरूले चन्द्रमा हेर्ने प्रचलन पनि रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।